नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि,
म सल्यान जिल्लाका तपाई सबै कमरेडहरू र आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईहरूले त विजय तारालाई गराइ नै सक्नु भएको छ। रिकर्ड।
सल्यानमा आउने बित्तिकै के भन्नुभएको छ भनेपछि सल्यानका जनताले यत्तिकै तारालाई त भोट हालेर जिताइसक्नुभयो, म यसमा चाहिँ ढुक्क छु, विश्वास गर्छु भनेर भन्नुभयो। यो चाहिँ रमेश मल्लको नेतृत्वमा चाहिँ रमेश मल्लले चाहिँ टिकट पाएर होला जस्तो लाग्छ। किन भनेपछि पुष्पकमल दाहालको र रमेशको त केही न केही त थियो त त्योभन्दा अगाडि, त्यही भएर त होला नि। सल्यानमा कुनै घर दैलो कार्यक्रम नराख्दै श्रीनगरमा आएर पुष्पकमल दाहाल प्रचण्डले के भनेका छन् थाहा छ? तपाईँले त सल्यानका जनताहरूले त्यत्तिकै तपाईँले तारामा भोट हालेर जिताइसक्नु भएको छ, मलाई चाहिँ 102% विश्वास छ भनेर चाहिँ सल्यान जिल्लामा थर्काउनु भएको छ नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। तपाईँले यो जनसभा देख्नुहोला, त्यहाँ हुटिङ मार्ने र ताली बजाउनेका लहर छन्, विकास हेर्दैनन्, सल्यानमा कति विकास र निकास भएको छ भन्ने कुराहरू देख्दैनन्, आफूले पेट भर्ने मात्रै जानेका छन्, ती पिछा लागेर जनताहरूले ताली पड्काउँदै गरिरहेका छन्। तपाईँले हेर्नुहोला यो दुई मजाले। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउन बित्तिकै भन्नुभयो, तपाईँले चाहिँ तारालाई यत्तिकै मन आउँदै तपाईँ म सहभागिता नहुँदै तपाईँले तारालाई यत्तिकै भोट हालेर जिताउनु भएको छ, म ढुक्क छु र म खुसी छु भनेर चाहिँ भन्नुभएको छ। तर तपाईँले शङ्का नगर्नुहोला, तपाईँले चाहिँ रमेश मल्लले टिकट पायो, यस्तो हो उस्तो हो भनेर चाहिँ भोटको लागि तलमाथि होला, तर त्यस्तो होइन। तर उनी चाहिँ अर्कै काम कार्यमा थिए रमेश मल्ल भनेर चाहिँ पुष्पकमल दाहाल प्रचण्डले भाषण ठोक्नु भएको तपाईँले सुन्नुभएकै नै होला। त्यो प्रकारले म के भन्छु भन्दाखेरि यो सबै चालखेल हुन्, मान्छेलाई आश्वासन देखाउने र मान्छेलाई चाहिँ जनतालाई चाहिँ उही ब्याग बोकेर चाहिँ परदेशिनु पर्ने अवस्था ल्याउने प्रक्रियाहरू हो, अरू बाँकी विकल्प अरू केही पनि होइन। म यो भन्छु साथीहरू, तपाईँले जसरी भए पनि नयाँ पार्टीको नेतृत्व लिएर नयाँ पार्टीको नेतृत्व गर्दै आएको साथीलाई भोट गर्नुहोला। यिनीहरूले त यस्तै यस्तै भन्दै यस्तै बोल्दै यति यसरी चाहिँ आश्वासन दिँदै आएको धेरै वर्ष भइसक्यो, तपाईँले बुझ्नु भएको पनि छ होला, तर अझै पनि बुझ्नु जरुरी नै छ। बुझ्नुहोस्, तपाईँहरू गाउँघरको बुढापाकाहरूलाई राम्रोसँग सूचना दिनुहोस्, उनीहरूले बुझ्नु राम्रोसँग। म यो भन्छु, यदि विकास र निकास परिवर्तन यदि ल्याउने हो भनेपछि सल्यानमा तपाईँहरूले राम्रोसँग बुझ्नु होला होइन। यदि तपाईँले चाहिँ रमेश मल्ललाई भोट गर्नुहुन्छ भनेपछि साँच्चै तपाईँ विकास निकासको अलिकति दायरामा हुनुहुन्छ भनेपछि असल क्षेत्रलाई भोट गर्नुहोस्। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, तपाईँले सल्यान जिल्लाको नेतृत्व लिँदै जाँदा माओवादी पार्टीका असल क्षेत्रलाई तपाईँले भोट गर्नुहोस्, रमेश मल्ललाई छोडिदिनुहोस् न। यदि सक्नुहुन्छ तपाईँले भने, यदि विकास निकास दार्मामा गर्ने हो, सल्यानमा गर्ने हो भनेपछि थाहा छ रमेश मल्ल अहिले चाहिँ दायराको नेतृत्व लिँदै आएका छन्, भोट माग्दै आइरहेका छन्। यदि मान्छेले शहीद होइन दलित यता यी आदि भन्छन् नि, यिनीहरूलाई त्यागेर त कम्युनिस्ट प्रचण्ड साइड लागेको हो नि जनावरलाई छोडेर, यति बुझ्नु पर्दैन हामीले होइन। हो त्यो पिछाड्नु यो पछाडि पिछड्नु तहमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले यदि भोट गर्ने हो, यदि भोट राख्ने जिताउने नै हो, अलिकति विकास निकाल्ने सोच्ने हो भनेपछि असल क्षेत्र जिताउनुहोस्, बाँकी म अरू केही बुझ्दैन, थाहा भएन हामी है। त्यो भएको कारणले अलिकति विचार गरेर भोट गर्नु होला होइन। अहिले किनभने रमेश मल्ललाई गर्नुभन्दा चाहिँ असल क्षेत्रलाई गर्नु भोट गर्नु एकदम उत्तम देख्छु म। तपाईँलाई भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नु होला है। हस्, नमस्ते।